संघीय संसदमा दर्ता भएसँगै विवाद र चर्चामा रहेको मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभामा पेश भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले उक्त विधेयक पेश गर्नुभएको हो। उक्त विधेयक गत वैशाख 27 गते संघीय संसद सचिवालयको राष्ट्रिय सभामा दर्ता भएको थियो। विधेयक पेश गर्ने क्रममा मन्त्री बास्कोटाले सबै खालको मिडियालाई अनुगमन गर्न सक्ने गरी मिडिया काउन्सिल विधेयक ल्याइएको जानकारी दिनुभयो। विधेयक फिर्ता लिन आवश्यक नरहेको भन्दै मन्त्री बास्कोटाले विधेयक संसदको छलफलबाट राम्रो बनाउन सकिने बताउनुभयो।
टेलिभिजन, रेडियो, अनलाइन, अब युट्युब समेत कसरी हेर्ने भन्ने खालको विषय आइसकेको छ। त्यस हिसाबले यसका चुनौतीहरूलाई पनि अब हामीले प्रेस स्वतन्त्रतामाथि आएका चुनौतीहरू पनि छन् कि एउटा आन्तरिक छ, एउटा बाह्य छ। बाह्य चुनौती त सरकारले सामना गर्न सक्छ, हाम्रो संविधानले पनि सामना गर्न सक्छ, तर प्रेस स्वतन्त्रतामाथिको चुनौती चाहिँ आन्तरिक कारणले नै छ, भन्नाले प्रेस आफ्नै कारणले पनि छ। त्यस हिसाबले गर्दाखेरि के सही कुरा हो, के गलत कुरा हो, वा समाजप्रतिको प्रेसको दायित्व हुन्छ कि हुँदैन डेमोक्रेसीमा, त्यो कुरा हुन्छ। किनभने ऊ चाहिँ चौथो अङ्गको रूपमा मानिएको छ। जब चौथो अङ्ग हुन्छ भने उसको स्वाभाविक रूपमा संविधानप्रति, देशप्रति र जनताप्रति चाहिँ रेस्पोन्सिबिलिटी हुन्छ। त्यो कुरालाई पनि दिग्भ्रमित बनाउने हिसाबले आएको हुँदा यसलाई लिएर आइएको छ। यसमा हामी काफी छलफल गर्न सक्छौँ। हाम्रा विभिन्न अरू प्रक्रियाहरू पनि छन्। महासङ्घसित पनि कुरा भएको छ, प्रतिपक्षी दलकै नेताज्यूहरूसित पनि कुरा भएको छ र यसलाई समृद्ध बनाउने कुरामा आउने सबै कुरालाई हामी स्वागत नै गर्छौँ। त्यस हिसाबले यसलाई चाहिँ फिर्ता लिनुपर्ने कारण किन देखिँदैन भने यसमा सबै कुरा खराब छैन, यो एउटा प्रस्ताव हो।
त्यसअघि बैठकको विशेष समयमा सांसद राधेश्याम अधिकारीले सिङ्गापुरमा स्वास्थ्य उपचार गरिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले हालै सूचना प्रविधिको प्रयोग गरी मन्त्री परिषदको बैठक सम्पन्न गर्नुभएकोमा सरकारको गोपनीयता धरापमा परेको टिप्पणी गर्नुभयो।
औपचारिक रूपमा विदेशमा बसेर मन्त्री परिषदको बैठक बस्न सक्छ कि सक्दैन, यो दोस्रो कुरा हो। र तेस्रो र सबैभन्दा महत्त्वको विषय भनेको मन्त्री परिषदको गोपनीयता सम्बन्धी सवाल हो। इन्टरनेटको माध्यमबाट गरिने यस्तो कार्यमा गोपनीयता धरापमा पर्दछ भन्ने कुरा जान्न आइटीकै विद्यार्थी भइरहन पर्दैन। यसमा कानुनको ठुलो त्रुटि भएको छ गोपनीयताको सम्बन्धित कुरामा। आउँदा दिनमा सरकारबाट भएको यसपटकको गल्ती नदोहोरिने प्रतिबद्धता आओस् भनेर हामी चाहन्छौँ।
सांसद रामनारायण बिडारीले सूचना प्रविधिबाट सरकारको गोपनीयता नजाने विचार राख्दै अत्याधुनिक सूचना प्रविधि प्रयोग गरी भिडियो कन्फरेन्सबाट प्रधानमन्त्री ओलीले सिङ्गापुरबाट मन्त्रीपरिषद बैठक बस्नु स्वागत योग्य कुरा भएको बताउनुभयो।
मन्त्री परिषदमा भिडियो कन्फरेन्स बर्बाद भयो बाबा, बर्बाद भयो भन्दै सडकदेखि सदनसम्म यत्र तत्र कुरा थाले। उपचाररत प्रधानमन्त्रीले विदेशबाट आफ्नो देशको मन्त्री परिषदसँग सामान्य संवाद गरे। यो नेपालको इतिहासमा अग्रगामी सूचनाको प्रविधिको प्रयोग भयो भनेर गर्व गर्न पर्ने होइन। यो भिडियो कन्फरेन्स मन्त्री परिषदमा परीक्षण भयो, प्रयोग भयो। आधुनिक जमानामा नवीनतम प्रविधिमा प्रवेश गरेर यसलाई त उत्साही पो हुनुपर्थ्यो त।
बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त भूमि सम्बन्धी आठौं संशोधन विधेयक 2075लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। त्यस्तै वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त वातावरण संरक्षण विधेयक 2076लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। यसैगरी बैठकमा विधान व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक 2075 सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक भाद्र 13 गते बिहान 11 बजे बोलाइएको छ।
नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा 10वटा समसामयिक विषयमाथिको प्रस्ताव प्रस्तुत भएको छ। पार्टी कार्यालय सानेपामा बिहिबार बसेको बैठकमा सरकारको क्रियाकलाप, उपनिर्वाचन लगायतका विषयमाथिको प्रस्ताव पेश भएको हो। बैठकमा सरकारका सन्दर्भमा मन्त्री परिषदको बैठक, लोकसेवा आयोग प्रकरण, बालुवाटार प्रकरण, संविधान संशोधन लगायतको विषयको प्रस्ताव डाक्टर प्रकाश शरण महतले प्रस्तुत गर्नुभएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। दोस्रो एजेन्डाका रूपमा स्थानीय तहका जनप्रतिनिधिलाई नीतिगत निर्देशन दिने प्रस्ताव पनि पेश भएको छ। त्यस्तै विदेशमा रहेका नेपालीले मतदान गर्न पाउने विषयको प्रस्ताव पनि प्रस्तुत भएको छ। भातृ संस्थाहरूको बारेमा पनि बैठकमा छलफल सुरु भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। पार्टी महामन्त्री पूर्णबहादुर खड्काले असार 22 गतेको बैठकमा पेश गरेको एजेन्डा अनुसार नै भातृ संस्थाबारे छलफल सुरु भएको शर्माले बताउनुभयो।
आजको बैठकमा सबैभन्दा पहिलो प्रस्ताव समसामयिक राजनीतिक प्रस्ताव प्रस्तुत भएको छ, जो 14वटा एजेन्डा मध्येकै हिस्सा थियो। पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले यो प्रस्तुत गर्नुभएको छ आज बैठकमा पार्टीको तर्फबाट। र यसमा अहिलेको सरकारका सन्दर्भमा कतिपय धारणाहरू, अहिलेको मन्त्री परिषदको बैठकको सञ्चालनको सन्दर्भमा भएको पछिल्लो विवादास्पद घटनादेखि समावेशिताको सिद्धान्तलाई ख्याल नगरिकन भएको लोकसेवा आयोगको विज्ञापनदेखि वाइट बडी प्रकरणदेखि बालुवाटार जग्गा हुँदै मेलम्ची प्रकरणसम्म हुँदै यसमा समसामयिक सन्दर्भहरू गाँसिएको छ। त्यति मात्रै होइन, यसमा वर्तमान सरकार गठन भएपछि नेपाली कङ्ग्रेस पार्टीको सरकार छँदाखेरि संविधान संशोधनको प्रस्ताव ल्याउँदै गर्दाखेरि राष्ट्रघात भनिएको, तर फेरि यो सरकारले दुई तिहाईको श्रीपेच लगाउने बेलामा एउटा मधेस केन्द्रित दललाई विश्वासमा लिएर संविधान संशोधनको बाचा गरेको, तर अहिले संविधान संशोधनको प्रस्तावलाई अघि नबढाइएको। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको जारी बैठकमा प्रस्तुत समसामयिक प्रस्तावमा संविधान संशोधनको मधेसको मुद्दा लगायत नेपालको विविध भूभागमा उत्पन्न जाति जनजाति महिला दलितले उठाउनुभएका मुद्दालाई समेत समेटेर संविधान संशोधनको बाँकी प्रस्तावलाई अगाडि बढाउन माग गरिएको प्रस्ताव पनि प्रस्तुत भएको छ। त्यस्तै विदेशमा रहेका नेपाली नागरिकहरूले मतदान गर्न पाउनुपर्छ भन्ने लामो समयदेखिको मागलाई सम्मानित सर्वोच्च अदालतले फैसला गरेर विदेशमा रहेका नेपालीहरूले मतदान गर्ने प्रबन्ध मिलाउनलाई सरकारको नाममा आदेश जारी गरिसकेको छ। आजको बैठकमा यस सम्बन्धी प्रस्ताव पनि त्यो प्रबन्ध मिलाउन, मतदानको प्रबन्ध मिलाउनका लागि पनि प्रस्तुत भएको छ। समसामयिक प्रस्ताव 10वटा छन् अहिले प्रस्तुत भएका। यसमा केही थपिने, त्यो केही घट्ने स्वाभाविक छ, यस पछाडि त्यो हुने नै छ। त्यसबाहेक आजको बैठकमा पार्टीका केही भातृ संस्थाहरूको, खास गरी नेपाल महिला सङ्घ र नेपाल सांस्कृतिक सङ्घको विधान स्वीकृतिको लागि मस्यौदा प्रस्तुत भएको छ। पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले यो मस्यौदा प्रस्तुत गर्नुभएको छ। र त्यसको अलावा बैठकमा आज जारी छलफलमा अवधि समाप्त भएर अधिवेशनको प्रक्रियामा रहेका र विधान स्वीकृतिको लागि विधानको मस्यौदा पेश गरेका नेपाल दलित सङ्घ, नेपाल किसान सङ्घ, नेपाल आदिवासी जनजाति सङ्घ, प्रजातन्त्रवादी वन प्राविधिक सङ्घ नेपाल, तीनवटा भातृ संस्था र एउटा शुभेच्छुक संस्थाको विधानको बारेमा पनि यहाँ छलफल हुँदैछ।
समसामयिक रूपमा 14औं महाधिवेशनको तयारी र भदौ 24 गतेदेखि सुरु हुने दोस्रो चरणको राष्ट्रिय जागरण अभियानको तयारी लगायतका विषयमा पनि बैठकमा छलफल भएको कंग्रेसले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्री सिङ्गापुरमा रहेका बेला भिडियो कन्फरेन्सबाट मन्त्रीपरिषद बैठक बस्दै नबसेको दावी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा सभामुखसँग समय मागेर बोल्दै उहाँले भिडियो कन्फरेन्सबाट मन्त्रीहरूसँग सामान्य छलफल मात्र भएको बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओली उपचारका लागि सिङ्गापुरमा रहेका बेला 9 भदौमा भिडियो कन्फरेन्सबाट प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरूले छलफल गरेका थिए। त्यसअघि भदौ पहिलो साता सरकारले मन्त्रीपरिषद बैठक सञ्चालन सम्बन्धी कार्यविधि संशोधन गरेर भिडियो कन्फरेन्सबाट मन्त्रीपरिषद बैठक बस्न सक्ने व्यवस्था गरेको थियो। तर विपक्षी नेपाली कंग्रेसले यसमा प्रश्न उठाउँदै आएको छ। सञ्चार मन्त्री बास्कोटाले कन्फरेन्सका क्रममा केही विषयमा प्रधानमन्त्रीले जानकारी लिएको र मन्त्री र कार्यवाहक प्रधानमन्त्रीलाई आवश्यक निर्देशन पनि दिएको स्पष्ट पार्नुभयो।
मन्त्री परिषदका सदस्यहरूसित भिडियो कन्फरेन्स गरेको विषयलाई लिएर केही प्रश्नहरू, केही भ्रमहरू, केही आलोचनाहरू आएका छन् र हामी बहुत स्पष्ट छौँ कि अहिले सम्माननीय प्रधानमन्त्रीज्यू आफ्नो स्वास्थ्य उपचारको सिलसिलामा यो सदनलाई जानकारी दिएरै सिङ्गापुर जानुभएको छ। उहाँको उपचार चलिरहेको छ र तेस्रो डोज दिइएको छ। अरू चारवटा डोजहरू दिनुपर्ने छन् जुन बाँकी छ र केही समयभित्र त्यो सम्पन्न हुनेछ। तर यहाँ चाहिँ हामीले प्रविधिलाई प्रयोग गऱ्यौँ र प्रविधिको सुरक्षाका विषयमा पनि केही प्रश्नहरू उठे। यो स्वाभाविक हो कि हामी आधुनिक दुनियाँमा छौँ र संसार विज्ञान र प्रविधिको चमत्कारिक विकासद्वारा एक प्रकारको चौथो औद्योगिक क्रान्तितर्फ अगाडि बढेको छ। चौथो औद्योगिक क्रान्तिको अर्को एउटा महत्त्वपूर्ण पाटोको रूपमा सूचना प्रविधि उद्योग र यसले लिएर आएका विकास र यसका माध्यमहरू अथवा प्रविधिहरू छन्। जहाँसम्म त्यसलाई उठाएर सार्वभौमिकतामाथि समेत प्रश्न उठेको छ, यो त्यति उठाउनु पर्ने विषय होइन। यहाँ सम्माननीय प्रधानमन्त्रीज्यू केही समयको लागि जानुभएको छ र कार्यवाहक प्रधानमन्त्रीका रूपमा उपप्रधानमन्त्री ईश्वर पोखरेललाई तोकिएको छ। यो सबैलाई थाहा छ। त्यसैले क्याबिनेटको बैठक हामीले भनेका थिएनौँ। सरकारको प्रवक्ताको हिसाबले मैले भिडियो कन्फरेन्सपछि मिडियालाई बताएको थिएँ कि आज सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई हेलो भन्नुभयो सामूहिक रूपमा, हामीले नमस्कार गऱ्यौँ, उहाँले फर्काउनुभयो र यो पहिलो प्रयोग थियो।
अमेरिका र रसियाका राष्ट्रपतिले जहाजमा उड्दा उड्दै भिडियो कन्फरेन्सबाट मन्त्री परिषद बैठकहरू बस्ने गरेको भन्दै उहाँले यसले सार्वभौम सत्तामा कुनै फरक नपर्ने बताउनुभयो। बास्कोटाले मुलुकको सार्वभौमिकता र प्रधानमन्त्रीको देशभक्तिमाथि प्रश्न उठाउन अनुचित र खेदजनक भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री पदसहित सिङ्गापुर गएको र आफ्नो नागरिकता अरू देशमा पनि नदिएको तर्क पनि गर्नुभयो।